बोलो बोलो बहिनी ल।
भन्दा भोट माग्नु थालिहाल्छ।
प्रश्नको जवाफ सुन्नु न, तपाईँलाई प्रश्नकै जवाफ चाहिएछ भने रवि लामिछानेसँग खोज्नुहोस् के। मैले त जस्तो बुझेको छु म त्यस्तै दिन्छु, मैले जस्तो जानेको छु त्यस्तै दिन कोसिस गरिरहेको छु त।
अनि गलतलाई त स्वीकार्नुपर्छ के मिस?
तपाईँ यस्तो म पुरै नेता नै बने जस्तो गरेर मलाई तपाईँले जवाफ नमाग्नु। तपाईँलाई यदि जवाफै चाहिएछ, रासोपाप्रति असन्तुष्ट तपाईँ हो भने तपाईँ सम्बन्धित ठाउँमा गएर माग्नुहोस् न। सुन्नुहोस्, अब मैले मेरो जनताको नजरले मैले आफ्नो साधारण मान्छे भएको हिसाबले मैले के बुझिरहेको छु भन्दाखेरि अहिले देशले परिवर्तन खोजेको छ। परिवर्तन खोजेको बेलामा परिवर्तन चाहनेहरू फुटेर होइन जुटेर जानुपर्छ। र अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले यत्रा विदेशी नै युवाहरूलाई बाध्य बनाएको होइन, काङ्ग्रेस एमाले बनाएको अथवा हर्क साम्पाङले पनि होइन। हिजो बिहान अघि एउटा सरले भन्दै हुनुहुन्थ्यो काङ्ग्रेस एमालेमा भएका हिजो बिहान के अरे सोडिम वागले काङ्ग्रेसमै भएको, त्यसको बाउ भएको ऊ भएको आएको मान्छे हो यताउता भन्दै हुनुहुन्थ्यो।
तपाईँहरू सिस्टर,
भनेपछि हिजो बिहान कुनै पनि विकल्प नहुँदा हिजो बिहान नेपालमा तपाईँको काङ्ग्रेस एमाले माओवादीको पार्टी मात्रै थियो, हिजो राष्ट्रिय स्वतन्त्र पार्टी थिएन, श्रम संस्कृति पार्टी थिएन।
तपाईँ पनि त्यही ध्यानको रहेछ अहिले।
त्यो बेला सुन्नु न एकछिन, त्यो बेलामा एकछिन के सर, त्यो बेलामा कुनै विकल्प नहुँदा हिजो बिहान मैले पनि काङ्ग्रेसलाई भोट हाले होला, एमालेलाई भोट हाले होला, एमाले जिन्दाबाद काङ्ग्रेस जिन्दाबाद भन्दै हिँडे होला होइन।
तपाईँको कुरा सुन्दै जाँदाखेरि तपाईँ पनि भाषणै दिने रहेछ के, भाषण नदिनु न हौ।
विकल्प नभएपछि त आफ्नो मताधिकारको प्रयोग गर्न हामीले पनि केही न केहीमा त भोट हालियो होला नि। तपाईँले भोटै नहाल्नु भएको भए त तपाईँहरूसँग त्यो अधिकारै छैन कि देश यस्तो भयो उस्तो भयो भनेर भन्नलाई होइन भने हिजो बिहान तपाईँले पनि कुनै न कुनै पार्टीलाई हर्क साम्पाङको पार्टी नआउँदा भोट हाल्नु भएको थियो होला, कुनैलाई राम्रो मानेर अथवा राम्रो नमान्दा नमान्दै पनि समर्थन गरेर हिँड्नु भएको थियो होला।
एकछिन एकछिन एकछिन, तपाईँहरूको भाषण दिनुभयो कि यहाँ? तपाईँहरू कुराले जितेर चुनाव जित्छ जस्तो लाग्यो हो कि के हो?
अनि अहिले विकल्प आयो, सबै चिज आयो, यहाँबाट भएन है, यिनीहरू एकदम भ्रष्टाचारी भयो, यिनीहरू गनाए, यति हुँदा पनि यिनीहरू सुध्रेनन् भनेर कुनै मान्छे त्यहाँबाट निस्केर राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँछ अथवा माटोमा आउँछ भन्दा बित्तिकै, पुरानो पार्टीबाट आएको भन्दा बित्तिकै
Wait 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 wait,
ल हेर्नुहोस् यहाँ कमेन्ट कुदिरहेछ, हेर्नुहोस्
तिनीहरूलाई नराम्रै बनाउनु पर्ने, तिनीहरूलाई
ल ठिक छ,
कमेन्ट 500को दरमा कुदिरहेछ,
होइन यो चाहिँ विदेशी एजेन्ट हो, यो चाहिँ
ठिक छ, ठिक छ सिस्टर, त्यो
मित्रहरू 500को दरमा कमेन्ट कुदिरहेछ, हेर्नुहोस्।
दलाल हो, यो चाहिँ लुसिफर हो, यो यस्तो भनेर भन्न पर्ने फेरि बोल्नु भयो क्या।
सहकारी ठग मुर्दाबाद भनिरहेछ जनताले।
यस्तो 2 मिनट त बोल्नै नदिने कि कति बेर भए
सुन्नु न, यहाँ हेर्नु कमेन्ट हेर्नु न, 500को दरमा कुदिरहेछ, हेर्नुहोस्
एक
एक
500को
एकजना गरेर बोल्नुहोस् न,
तपाईँलाई, कति बेर भए
दरमा सहकारी ठग मुर्दाबाद।
एक एकजना गरेर।
जनताको आँखामा छर्लङ्ग उज्यालो हुन्छ, जनता क्लियर हुन्छ भन्ने डर छ कि तपाईँहरूलाई?
बोल्नु भएको कति बोल्नुभयो? हर्कले जस्तै गाई काटेर खान्छ कि के हो त्यहाँ?
होइन भने जनता यहाँ 2000 जना कतिजनाले हेर्दै हुनुहुन्छ, उहाँहरू क्लियर हुनुहुन्छ कि भन्ने डर हो कि तपाईँहरूलाई?
होइन यहाँ तपाईँहरू चाहिँ भाषणले चाहिँ जितेर चुनाव जित्छ जस्तो लाग्यो क्या हो?
होइन भने 2 मिनट बोल्न दिनुहोस्, त्यसपछि तपाईँलाई
टिकटकमा भुकेर
गाई काटेर खाएर सक्यो भन्ने कुरा भइरहेछ।
के केमा चित्त बुझ्दैन भन्नुहोस् भन्दैछु त मैले।
जनताले के भनिरहेछ हेर्नु नि, जनताले उहाँ हेर्नुहोस् कमेन्ट कसरी कुदिरहेछ, कमेन्ट पुरा इन्डीमा कुदिरहेछ, सहकारी ठग मुर्दाबाद
त्यसो भए रवि बालेनलाई विरोध गर्छ भने
ए
भनेर के भन्ने अब?
ओन्ली रवि लामिछाने बालेन शाह हो देश बनाउने।
मैले के भनेको, 5 वर्ष एकचोटि परीक्षा दिन दिउँ न, एकचोटि परीक्षा दिन दिउँ, 5 वर्षको लागि बहुमत दिएर
हर्कले उहाँ गाई काटेर खाएर सक्यो भन्ने कुरा गरिरहेछ, गाई गोरु काटेर
जय रासोपा बोल्ने उहाँले चर्को बोल्नु।
हेरौँ, गरेर बहुमत आउन्न भन्नुभयो, त्यो
गाई काटेर
हो के?
बहुमत नआउने वातावरण हामीले नपारौँ न त। बहुमत नआउँदा
रवि लामिछाने भनेको
सुन्नुहोस् मिस, सकेन तपाईँको 2 मिनट सकेन।
स्थिति के हुँदो रहेछ होइन? एउटा प्रतिपक्ष बलियो राखौँ, हर्क साम्पाङ नै ठिक, प्रतिपक्ष बलियो हर्क साम्पाङ नै ठिक,
होइन
हर्क
तर बहुमत
मिस,
साम्पाङले गाई काटेर
आउने तरिकाले
तपाईँको 2 मिनट सकियो,
खाएको भन्ने न्युज आइरहेछ यहाँ।
रासोपालाई सपोर्ट गरेर लगाउँ, 5 वर्ष हेरौँ, गरेन त भने हामीले हर्क साम्पाङकै बाटोमा हिँडौँला नि त, हर्क साम्पाङलाई जिताउँ भनेर हिँडौँला, हर्क साम्पाङलाई बहुमत मागौँला, हर्क साम्पाङको सिद्धान्तले देश बन्छ भने।
2 मिनट सक्यो। हर्कको बारेमा प्रश्न गर न त, हाम्रो कुरो भएन यो। तपाईँहरूले भन्नु पर्दैन, जनताले जिताउँछ के। सुन्नुहोस् ल, म भन्छु अब तपाईँको 2 मिनट सक्यो होला। हर्क साम्पाङलाई तपाईँहरूले जिताऊ जनताले जिताऊ भनिबस्नु पर्दैन। हर्क साम्पाङ आफै सक्षम मान्छे हो, ऊ भर्जिन हो, उसलाई केहीको भ्रष्टाचारको आरोप छैन, उसलाई आफै जनताले जिताउँछ, हामीलाई विश्वास छ, हामी उसको गुणगान गाउन पर्दैन। तपाईँले जुन भनिराख्नु भएको कुरो हामीलाई पनि थाहा छ होइन, यो काङ्ग्रेस एमाले माओवादीले देश खत्तमै बनाएको हो, तर रवि लामिछानेले पनि रासपाले नै बनाउँदैन, किनभने हिजो तिनीहरूसँगै केपीसँग मिलेको, एकछिन त एकछिन मेरो सक्नु दिनु, केपीसँग मिलेको,
अब यहाँ ओ विशाल ब्रदर,
तपाईँले भने जस्तो सबैले कसैलाई केही भन्नु उस मिल्दैन के।
सेसँग काङ्ग्रेस मिलेको होइन। त्यो भएपछि हामीलाई विश्वास नभएको कारणले हामीले प्रश्नहरू गर्दाखेरि तपाईँ अब बोल्नु माग्नुभयो बोल्नुभयो होइन, तर विश्वास छैन नि त नेपाली जनतालाई।
तपाईँले भने विशालजी, तपाईँले उस गरे जस्तो तपाईँले प्रश्न
यहाँ आज हेर्नुहोस् तपाईँको सहकारी ठग भनेर
यो वान वे भाषण ठोकेर
सर विश्वास छ कि छैन भन्ने कुरा तपाईँले
हर्केले हर्के साम्पाङले
मुद्दा लाग्यो, सुन्नु न,
अहिले नै कसरी भन्नुहुन्छ?
त अनि उहाँ पुर्खामा
रासपाबाट बन्दैन
फागुन
गाई काटेर
के
21 पछि हेर्नुहोस् न, विश्वास छ कि छैन तपाईँले अहिले कसरी भन्नुहुन्छ?
सक्यो भन्छ। हो त यो कुरा?
सुन्नुहोस् न,
यत्रो 1900 जनाले
विश्वास त हर्क
होइन
भन्नुहुन्छ।
साम्पाङलाई पनि कतिले गरेको छैन नि त।
हामीले गलत गर्नेलाई प्रश्न
फागुन 21 पछि उनीहरू सदनमा गएपछिको
होइन त
हामीले के
कुरा हो नि सर।
राष्ट्रसँग अनि देश विकास गर्ने आधार हुनु परेन, आधारै छैन नि, आधार विकास
ए
आधार
कसरी गर्नु पर्ने हो?
आधार कति
छैन, सुन्नु न नि,
राष्ट्रपति देश विकास गर्छ भनेर
चाहिन्छ तपाईँहरूलाई? आधार के चाहिन्छ?
गोरु काट्यो भन्ने कुरा आइरहेको छ, गोरु गाई कुरा आइरहेको छ, गोरु गाई कुरा आइरहेको छ, गोरु गाई।
ठुल्ठुला सपना बाँडेको छैन, ठुल्ठुला सपना बाँडेको छैन, रेल ठुल्ठुला सपना बाँडेको छैन, भनेको छैन,
त्यो सपना
भनेको छैन।
छैन है फेरि।
जनताको उसमा सुन्नु न,
के हो यो?
मलाई म्युट हान्ने को हो यार?
राइट टु त्यो
एकजनालाई बोल्नु दिनु।
जनता ठग्ने मान्छेलाई कसरी हामीले पत्याउनु पर्ने?
धरोटी तिरेको पैसा पनि, धरोटी तिरेको पैसामा पनि क्वेसन
गाई काटेर
ल
गर्नुभएको छ।
खाने
रासोपाले होइन,
ब्याङ्क ग्यारेन्टी भन्ने
मुर्दाबाद, गाई काटेर
रासोपाले
तपाईँहरूले मलाई क्वेसन गर्नुहुन्छ, ब्याङ्क
खाने
रासोपाको रवि लामिछानेले
ग्यारेन्टी भन्ने कुरा
मुर्दाबाद, गाई
मेरो
तपाईँहरूलाई थाहा
काटेर खाने
1000 रुपियाँ ठगेको छ,
होला।
मुर्दाबाद, गाई काटेर खाने
दल लिडर
मेन
मुर्दाबाद, गाई
रोल छैन भन्ने प्रोग्राम
कुरो भनेको
काटेर खाने
चलाउँदाखेरि मेरो 1000 रुपियाँ
ए कसैको
तपाईँहरूको हर्क सम्पाङ
ठगेको छ, त्यो पैसा
1000 रुपियाँ ठगेको होला,
पनि एक नम्बरको त्यो
खोइ रासोपाले कहिले दिने
कसैको
मान्छे भनेको एक
हामीले?
10,000 ठग्यो होला, त ठगेको छ भने गएर माग्नुहोस् के,
नम्बरको उसो हो क्या, मतलबी मान्छे हो, थाहा छ?
अनि दिनु परेन
तपाईँले प्रुफ लिएर गएर
हर्क सम्पाङ भनेको एक
उहाँलाई
माग्नुहोस् के, यो टिकटक लाइभमा मेरो
नम्बरको मतलबी मान्छे हो है।
हामीले होइन दल लिडरहरू रोल छैन भन्ने प्रोग्राम चलाएर
ठगेछ भन्नु पर्दैन,
म बोल्छु।
ल नेता बन्नुपर्छ, अब नेता गर्नुपर्छ यो देशमा भनेर हामीले नेता बनाउने भनेर उहाँले आश्वासन देखाउनु भयो।
माग्नुहोस् न सर। तपाईँको हर्क रवि लामिछानेले 1000 रुपियाँ खाएर ठग्ने नियतले भागे।
हामी नेता बन्ने भनेर उहाँलाई होइन फर्म गरियो,
एकछिन मन्जु
मुनाजी
फर्म भर्दाखेरि पछिबाट 1000
सिस,
एकछिन, अरुण सर,
रुपियाँ खाइदिनु भयो उहाँले।
काटेर खाने मुर्दाबाद, गाई काटेर खाने मुर्दाबाद, गाई काटेर खाने
मुनाजी तपाईँ रात दिन महिनै दिन कराउनुहोस् कि रविलाई तपाईँले डिफेन्ड गर्न
होइन, त्यो कस्तो
मुर्दाबाद,
सक्नुहुन्न, बुझ्नुभयो नि?
भने हर्क सम्पाङ भनेको एक नम्बरको मतलबी मान्छे हो क्या।
सहकारी ठग मुर्दाबाद, गाई काटेर खाने पनि
तपाईँ
हिजोको दिनमा हर्क
मुर्दाबाद।
रविले गरेको कामहरू गलत छ, रविलाई तपाईँले डिफेन्ड गर्न सक्नुहुन्न, बुझ्नुभयो नि?
सम्पाङले तपाईँको सबै देश चलिरहँदाखेरि ऊ चाहिँ म देश बनाउँछु भनेर हिँड्ने लागेको
माटो
त्यही भएपछि
गाई गोरु
मान्छे हो। एक
माटो भनेको हर्क
काटेर
नम्बरको स्वार्थी र
साम्पाङ
होइन
सबैले भन्छ क्या सर,
जस्तो लिडर
मतलबी मान्छे हो, थाहा छ?
देश बनाउँछु त एमाले नै
त्यस्तै तपाईँहरू हुनुभयो क्या, अराजक बन्नुभयो क्या तपाईँहरू, साँच्चै अराजक
अराजक
भनेको छ, काङ्ग्रेसले
बन्नुभयो
तपाईँहरू हो नि, तपाईँहरू रासोपा हो नि,
नै भनेको, देश बनाउँछु सबैले
तपाईँहरू,
उत्तर दिन
भन्छ।
अराजक बन्नुभयो क्या अर्जुन सर।
सक्नुहुन्न, तपाईँहरू उत्तर दिन सक्नुहुन्न, अनि उत्तर दिन नसकेर अरूलाई अराजक भन्ने तपाईँहरू त ठग्का हो र।
तपाईँहरू सुन्नुहोस्, उत्तर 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 उत्तर, त्यो मान्छेलाई पट्टी नपढाउनुहोस् क्या सर।
यतै ठगाएछ उतै ठगाएछ, हेर्नुहोस् त अहिले होइन मेरो 1000 रुपियाँ ठगाएछ, जनताको ठगाएछ होइन, मकै पोलेर 5 रुपियाँ 10 रुपियाँ राखेको मान्छेको ठगाएछ होइन, 5वटा सरकारीको मुद्दा परेछ उहाँलाई, सम्पत्ति सिद्धिकरणको मुद्दा परेछ।
ए सर, ए सर, त्यो पट्टी नबान्नुहोस् के, पट्टी नबान्नुहोस् के, झुटो पट्टी त्यो भ्रम नछर्नु के। तपाईँहरूको जवाफ दिने, हामी जवाफ दिने ठाउँमा पनि छैन, हामीले जनतालाई डेलिभर।
अब चुनाव पनि होइन, चुनाव लडे पनि उहाँ संसद भवनभित्र छिर्न पाउँदैन, अदालतले भनिसक्यो।
सुन्नुहोस्, ए ठिक त तपाईँको टेन्सनको विषय नै होइन कि उनीहरूले सोचेका छैनन् होला।
अनि अदालतले त्यस्तो भनिसकेको मान्छेलाई होइन के भन्नुपर्ने? एक त फेरि नेपाली नागरिकता त्यागेर
मुना,
कति साह्रो टेन्सन हो तपाईँलाई।
विदेश गइसकेको मान्छे होइन, अमेरिका नागरिकता लिइसकेको मान्छे अब देशको माया गर्न आएको भएको छ होइन।
तपाईँले आफ्नो घन्टी माटोको पिर गर्नुहोस् न, घन्टीको पिर तपाईँलाई किन?
विदेशमा यत्रो
होइन,
आखिर घन्टीको प्रचार त तपाईँहरूले पो गर्नु भएको छ त हो, घन्टीको
होइन उनीहरू के अरे संहिताको विरोध गर्छ, यो संहिता भनेको होइन, संहिता
होइन, त्यो भनेको
भोट त तपाईँहरूले बढाउनु भएको छ
भनेको तिनको यहाँको
जनताले
के।
संहिता
छुटाउने हो नेपालमा
नयाँले घन्टीलाई गाली
भनेको यहाँको होइन,
तपाईँहरूले केही हुने होइन क्या।
गर्ने, पुरानाले घन्टीलाई गाली गर्ने,
17,000 बलिदान भएर 17,000 शहीद भएर यो संहिता ल्याएको।
त्यसरी एक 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 गरेर बोल्नुहोस्
अनि लास्टमा ऊ
पुरै कार्यकर्ताले
है काका।
होइन संहिता ल्याउने बेलामा चाहिँ अमेरिका भाग्थे, नेपालमा मर्छु कि भनेर नेपालमा मर्छु भनेर अमेरिका भागे, जनता लड्न पनि सकेन रवि लामिछाने, जनता लड्न नसकेर अमेरिका भाग्ने मान्छेले तपाईँको होइन संहिता खारेज गर्छु अरे।
सबैले घन्टीलाई गाली गर्ने, घन्टीलाई चाहिँ तपाईँहरूले प्रचार गर्नु भएको छ कि, घन्टीलाई प्रचारै गर्नु परेन। घन्टीको क्रेज देखेर तपाईँहरू डराउनु भएको छ कि, घन्टीको क्रेज देखेर।
विदेशमा
घन्टीको क्रेज
ए घन्टीको क्रेज देखेर
करोड करोड करोड
डरायो होला
तपाईँहरू डराएको, तपाईँहरू घन्टीको
गइरहेको
घन्टीको
क्रेज देखेर
नेपाली जनताले ल्याएको होइन,
क्रेज भनेको के को
डराएको।
नेपाली
कारणले क्रेज?
हर्क साम्पाङको पछाडि कोही, हर्क
जनताले आफ्नो रगत पसिना होइन
क्रेज होइन
साम्पाङको
बलिदान गरेर ल्याएको,
कि?
पछाडि कोही, हर्क साम्पाङले
17,000 बलिदान गरेर ल्याएको
हेलो मुना मिस, मुना,
जित्छ कि जित्दैन?
संहितामाथि धावा बल्ने राष्ट्रमा हेर्नुहोस्, संहिता अधिकार ल्याउने बेलामा चाहिँ होइन
यो मुना पाण्डे एकछिन एकछिन अरुण
हर्क सम्पाङ भनेको
अमेरिका भाग्ने
म जवाब दिन्छु। उहाँले घन्टीको क्रेजमा डरायो भन्यो क्या, एकछिन एकछिन यहाँ भएन धेरै।
कोही पनि होइन है विशाल राई, विशाल यो राई हो के भन्ने, हर्क सम्पाङ भनेको केही पनि होइन क्या।
यो घन्टीको क्रेजमा डरायो भन्यो क्या मुनाले,
हर्क सम्पाङ
मुना
घन्टीको क्रेजमा होइन
भनेको
होइन सर, अन्जु
के,
एउटा जस्ट
हो, अन्जु
जुन
त्यो भनेको आफ्नो मतलबी र फाइदा उठाइरहेछ क्या मान्छेलाई, थाहा छ?
हो। अनि सुन्नुहोस् न, अलि तपाईँ आफूले मोडिरेटर लिनु भएको रहेछ, हामीलाई चाहिँ बोल्न नदिने, आफ्नो साथीहरूलाई मात्रै बोल्न दिने चाहिँ नगर्नु ल, हामीलाई पनि पालो दिनुहोस्।
एजुकेटेड पर्सनले त्यस्तो कुरा गर्दैन।
त्यो होइन कि तपाईँले यहाँ धेरै बोल्नुभयो, तपाईँ चाहिँ प्याच प्याच, सुन्नु सुन्नु मिस, तपाईँ बिचमा बिचमा प्याच प्याच बोल्ने अनि प्रश्नको हामीले जवाफ जो महसुस गरेर चाहिँ जवाब दिनु खोज्दा चाहिँ बोल्नु दिएन भन्ने घन्टे नि अलिक दिदी राख न, तैँले कस्तो बोल्दैछस् भनेर तेरो जवाब दिनु खोजेको मैले।
अनि बोल्दाखेरि बिच बिचमा धेरै बोले होइन, तपाईँहरू बिचैमा काट्नुहुन्छ अनि कहाँबाट बोल्ने त नि?
कस्तो कुरा गर्दो रहेछ।
कस्तो तरवामा हो र? ततरवामा हो र?
पहिला सुन्नु, तपाईँले राष्ट्रिय सुन्नु न, राष्ट्रिय स्वतन्त्र
ततरवामा किन हो तपाईँको? ततरवामा किन हो
गोरु हर्केले
सुन्नु सुन्नु,
तपाईँलाई? मैले
गोरु काटेर
तपाईँले
ततरवामा
खाएर के, हर्केले गोरु काटेर खाएर।
राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज भन्नुभयो नि, राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज
किन हो?
हो सबै घन्टीकोले खाएको, घन्टीको होइन, घन्टीको वा खजना चुनावले खाएको, अर्कोलाई भन्ने होइन।
भन्नुभयो नि, त्यो पार्टीको क्रेजले होइन। हामी चाहिँ नेपाली जनतालाई ब्रेन, एकछिन अरुण, एकछिन एकछिन अरुण, राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेजले डराएको होइन कि हामीलाई डर के हो भन्ने हाम्रो नबुझेको अनपढ दाजुभाइ आज साउदी, दुबई, कतार, मलेसियामा जहाँ पनि छ, उनीहरूलाई के विभिन्न खालका झुटा आश्वासन देखाएर रासपाले ब्रेन वास गर्दैछ, त्यसको डर हो हामीलाई, बुझ्यौ नि?
पनि त मलेसियामा छस् त बाबु, तिमी पनि त मलेसियामा छौ, तिमी ठुल्ठुलो कुरा गरेर हुन्छ, हावा कुरा गर्छ त्यहाँ।
हामीलाई चाहिँ नि यो जतिसुकै जेसुकै भन, रासपाले गरेको गलत कामहरूको चाहिँ गलत गर्यौ भनेर स्वीकार्न सक न, अनि चाहिँ नेपाली जनता हुन्छ।
रासोपाले धेरै राम्रो काम गरेको छ देशको लागि।
उनीहरूले त गलत गरेकोलाई पनि लुकाउनु खोज्छ, गलत गरेको कुरोहरू त छ नि त रासपाले जुन गरेको होइन। रासपाले गलत गरेको भनेको जस्तै गृहमन्त्री हुँदाखेरि एउटा भ्रष्टाचारी नै पक्रिन सकेन होइन, जुन जेनजी आन्दोलन हुँदाखेरि चाहिँ यिनीहरूले
यो भनेको तपाईँ।
हाम्रो फिटमेन सर किन नबोल्नु भएको सर?
भित्रभित्र यिनीहरूले जेनजी भाइ बहिनीहरूलाई मर्न बाध्य बनाए। सुन न जेनजी, तिमीले भने सजिलो छैन के मन्जु, तिम्रो
मैले हजुरहरूलाई ब्रोड दिएको छु नि त नि मन्जु,
होइन सर, यस्तो के
आफ्नो
मन्जु मिस।
उहाँ हेर्नुहोस् त कमेन्ट
सुन्नु न, यस्तो के
लाइफ
हेर्नुहोस्,
फिटमेन सर,
पार्टनरले पनि तिम्रो कुरो मान्दैन, बुझ्यौ नि?
1400
पालै पालो बोल्न
यो त
1400 सरकार
भन्नु न, यस्तो त
राजनीति हो।
हजुर,
ठग मुर्दाबाद भनेर कमेन्ट दिइरहेको छ, हेर्नुहोस्
उहाँसँग ऊ भएको भएर उहाँले अरूलाई बोल्नै दिनुहुन्न क्या, राम्रोसँग कुरा
यस्ता चाहिँ यो मन्जु या घन्टे नि यार।
जनताले हेर्नुहोस्, 1400 जनताले हेर्नुहोस्,
क्लियर गर्न नपाउँदै बोल्नुहुन्छ क्या।
ओके, ल ल एक सेकेन्ड,
सरकार ठग मुर्दाबाद भनेछ जनताले, मैले भनेको जनता।
म बोल्छु, अब म बोल्छु, एकछिन एकछिन
ल एक सेकेन्ड, ल मैले एकछिन एकछिन, ल बहिनी, ल राधिका, ल मन्जु, बिसान भाइ, ल एक सेकेन्ड रोकौँ त, ल एकचोटि ल मन्जुलाई, ल ल मन्जु, ल हजुर बोल्नु त, ल एकचोटि, ल मैले तपाईँलाई दिएँ, ल
एकछिन म बोल्छु। अब यस्तो है मन्जु अघिदेखि
तपाईँहरू दुईजना एकछिन नबोल्नु, एकछिन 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 एकछिन, म सोध्छु तपाईँलाई क्वेसन।
ल बोल्नु, ल दिल खोलेर बोल्नु ल हजुरले।
हुँदैन कि उहाँलाई यत्रो बेरसम्म बोल्न दिँदा पनि
तपाईँहरू धेरै बोल्नु भएन,